बिहान हामीले चिया पिउँदै गर्दा आउँथे, ऊ 10 बजी फर्किन्थे।
आएको छैन, बिहा निस्कन सकेन भन्ने कुरा मात्रै आएको छ।
सकेन भन्ने मात्रै कुरा चाहिँ।
83 वर्ष, मैले 75 सुनेको थिएँ, फेरि 79 सुने, ए सरी 79 वर्ष।
एक ताली मान्छे, एक ताली।
तपाईँ र मलाई दुवैजनालाई एउटा आरोप लागेको छ, हुँदै नभएको समाचारमा तपाईँहरू बोल्ने र हुँदै नभएको समाचारहरूले चाहिँ हामीले ल्यायो भनेर जुन आरोप लागेको छ, खण्डन गर्ने केही विचार छ तपाईँ?
यस्तो छ, पछिल्लो समय सामाजिक सञ्जाल चाहिँ जे बिक्छ त्यो देखाउने गरी अलि पतित भइराखेको भन्ने आम जनगुनासो पनि छ र काहीँ न काहीँ समाजमा समाचार देखाउने नाममा, मिडिया चलाउने नाममा र सामाजिक अभियान चलाउने नाममा जुनसुकै विषयलाई पनि चर्चाको शिखरमा पुर्याइदिने र देशको समाजको मुख्य आवश्यकता र मूल विषय के हो थाहा नहुने, तर एकदमै हुन्छ नि त्यो समाजसँग कुनै सरोकार नराख्ने एकदम घिनलाग्दो विषयवस्तुमा चर्चा परिचर्चा गर्ने, बहस चलाउने प्रवृत्तिहरू विकास भइराखेको छ। त्योबाट तपाईँ हामी बच्नुपर्छ। अब विकास हुँदै जाने क्रममा विकास भनेको एउटा के हो भने विकासले राम्रो सन्देश पनि दिन्छ, नराम्रो कुराहरू पनि हुन्छ। अहिले सामाजिक सञ्जालले गर्दा एकदम ठुल्ठुला विषयवस्तुहरू तुरुन्तै सामाजिक अभियन्ताहरूले पैसा उठाएर कसैको उपचार गर्ने, कसैलाई शिक्षा पढाउन समस्या परेको ठाउँमा सहयोग गर्ने सबै काम पनि भएको छ भने काहीँ चाहिँ सामाजिक सञ्जालकै कारण अथवा गलत भ्रामक समाचारकै कारण मान्छेहरूलाई व्यक्तिगत रूपमा असर पुग्ने, मान्छेहरूलाई व्यक्तिगत रूपमा समस्यामा पार्ने, मान्छे आत्महत्या समेत गर्ने परिस्थिति समेत सामाजिक सञ्जालले सिर्जना गरेको अवस्था छ।
यो भन्दै गर्दा यति बेला झापाको जुन अमलाकाण्ड निकै चर्चामा रह्यो, हुन त व्यक्तिको गोपनीयता पनि होला र यति बेला सुत्केरीले राहत पनि पाइरहेको छ। दुइटै हिसाबमा हेर्ने हो भने एक ठाउँमा ठिक एक ठाउँमा बेठिक देखिएको छ। तपाईँहरू चाहिँ यसमा के धारणा राख्नुहुन्छ?
यो अहिले बजार कस्तो बनेको छ भने अमलाकाण्ड भनेर व्यापक चर्चा परिचर्चामा ल्याएर अरू समाजको महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्ने काम भएको छ। जस्तो अहिले मैले के देखिरहेको छु भने दुईटा विषयले, जस्तो अहिले पछिल्लो चरण तिनवटा विषय चाहिँ, एउटा आशिका तामाङको विषय थियो, एउटा चाहिँ एलिना आशिका तामाङ छुटेको दिन चाहिँ एलिना चौहानको सम्बन्ध विच्छेदको मुद्दा दर्ता भयो। त्यसले पुरै बजार ततायो। सामाजिक सञ्जालका फुर्सदिला मान्छेहरूले त्यसमा एकदमै गम्भीर आफ्नो चाहिँ ऊ राख्ने, प्रतिक्रिया राख्ने ऊ पाए, चान्स पाए भने अर्को चाहिँ अमलाकाण्ड भनेर सारा मान्छे सामाजिक सञ्जालमा चाहिँ आफै न्यायाधीश, आफै पत्रकार, आफै राज्य, आफै कानुन जसरी आफ्नो प्रतिक्रिया व्यक्त गरिरहेका छन्। तर यो बेतुकका विषयहरू हुन्। जस्तो यो अमलाकाण्ड भनेर जसरी आयो, एउटा चाहिँ वयोवृद्ध मान्छेलाई यो घटनामा धकालिदिने र त्यो वयोवृद्ध मान्छेको निद हराम एउटा हिसाबले भन्दा त्यो मान्छेलाई सबैतिर एउटा ह्यारेसमेन्ट भइरहेछ कि। यति बेला हिजो बुढाले के गरे त्यो थाहा भएन, तर यति बेला त्यो एउटा वृद्ध मान्छे माथि, एउटा वृद्ध हामीले सम्मान गर्नुपर्ने मान्छेमाथि चौतर्फी अनावश्यक किसिमको प्रहार भइराखेको छ होइन। कति बेला आत्तिएर कति बेला मेरो चाहिँ परिवार नियोजन भएको थियो भन्छन्, कति बेला मेरो यो भएको थियो भन्छन्, कति बेला ऊ चाहिँ कसरी प्रतिक्रिया दिने, के कुरा मैले फेस गर्ने भनेर एउटा चाहिँ बुढो मान्छेलाई एकदम अत्ताल बित्ताल बनाएर एकदम धेरै अत्याएर लखेटेको जस्तो सामाजिक सञ्जाल सबै त्यसरी खनिएको जस्तो देखिरहेछ होइन। त्यो सामान्य विषयलाई एउटा चाहिँ त्यसको पनि विभिन्न प्रक्रिया हुन्छ होइन, कानुनी प्रक्रिया हुन्छ, त्यसको चाहिँ प्राविधिक चेक जाँचको प्रक्रिया हुन्छ।
सर, कसरी अन्याय भयो त वृद्धलाई? एक हिसाबले हेर्ने हो भने कलिलो उमेरको, कलकलाउँदो उमेरको एउटा चेली पनि त्यो घटनामा मुछिनु भएको छ।
हो,
उहाँले पनि त आफ्नो वयस्क चाहिँ वृद्धसँग कटाउँछु भन्ने त आँट गर्नुभएको थिएन होला। जे घटना भयो त्यसकै आधारमा टेकेर त उहाँले उहाँमाथि आरोप लाउनु भयो होला।
यस्तो छ। घटना के भयो भन्दा नि घटनाको प्रकृति यो सामाजिक सञ्जालमा चर्चाको विषय मात्रै भएको छ, कानुनी धारणा कसैले व्यक्त गरेको छैन। सम्बन्धित निकायले मलाई लाग्छ बुढालाई पक्राउ पनि गरिएको छैन अथवा प्रहरीको जिम्मा पनि लगाइएको छैन। र नेपालमा के छ भने जब कानुनले इन्भेस्टिगेसन गरेर यो कुरा चाहिँ यो हो भनेर नभनेसम्म त्यो कुरा वैधानिक हुँदैन, त्यो कुरा चर्चा फगत चर्चाको विषय मात्रै हुन्छ। तर त्यो कानुनी बाटोमा पनि प्रवेश नगरिकन अथवा अरू कुनै वैधानिक तवरले अथवा हुन्छ नि उहाँले अन्याय पऱ्यो भनेर उनलाई धरपकड पनि भएको छैन, ती चेलीबेटीले पनि अन्याय परे भनेर उजुरी काहीँ दर्ता गरे जस्तो मलाई लाग्दैन। अहिले सामाजिक सञ्जालबाटै म अन्याय परे भनेर भन्नुभएको छ, त्यो सामाजिक सञ्जालमा बोलेको आधारमा उहाँलाई न्याय पाउनुहुन्न। अन्याय परेको हो भने पनि उहाँ वैधानिक रूपमा कानुनको ढोका ढकढकाउनु पर्यो पहिला। त्यसपछि ती वृद्धले यदि गल्ती गरेका रहेछन् भने होइन, बल्ल चाहिँ उनलाई चाहिँ कानुनी प्रक्रियाबाट सबै कुरा समाधान हुन्छ। तर यहाँ के गरियो भने एकाएक सामाजिक सञ्जालमा विषयवस्तु पोख्ने काम भयो, त्यो आउँदैमा गलत भयो भन्ने होइन, तर त्यसको जुन तरिकाबाट उठान भयो, जसरी चर्चा भयो, कहिले काजु काण्ड भन्ने, कहिले अमला काण्ड भन्ने, कहिले धमला काण्ड भन्ने गरेर हाम्रो समाजको चाहिँ समय खेर फाल्ने काम भयो क्या। हाम्रो ऊर्जाशील समय हुन्छ नि, तपाईँ हामीले अरू राम्रा कुरामा लगाउनु पर्ने समयहरू चाहिँ के भयो, त्यहाँ खेर गयो। त्यहाँ यस्तो कुराले के भयो भने तपाईँ हामी चाहिँ सञ्चारकर्मीलाई पनि अभियन्तालाई पनि एउटा किसिमको मान्छेले हेर्ने नजर चाहिँ एउटा गलत किसिमको नजरबाट मान्छेलाई हेर्ने भयो, किनकि यिनीहरूको भनेको जे चल्छ त्यो चलाउने र यिनीहरूको च्यानल चल्छ भने, यिनीहरूको अभियान चल्छ भने यिनीहरूले चाहिँ जे गर्न पनि पछि पर्दैनन् भन्ने किसिमको हामीलाई नै गलत किसिमको चाहिँ ब्लेम लाग्ने, आरोप लाग्ने परिस्थिति सिर्जना भयो होइन। यो यस्ता किसिम यस्तो काम चाहिँ हामीले बन्द गर्नुपर्छ। हरेक नकारात्मक कुराहरूलाई पनि समाधान हुन्छ, हरेक कुराहरूको समाधान हुन्छ क्या। यसलाई चाहिँ अमला काण्ड भनेर व्यापक फेसबुकमा भाइरल गराउनुको साटो यसलाई कानुनी रूपमा नियमन गर्नुपर्ने हो कि होइन, यसलाई कहीँ लानुपर्ने हो? किनकि अहिले यो धेरै अमला काण्ड अमला काण्ड भनेर बिचरा त्यो बुढा मान्छेको चाहिँ मस्तिष्कमा चाहिँ ठुलो आघात पुगे जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि एउटा मान्छेलाई त्यति धेरै प्रहार गर्नु हुँदैन। मैले भने अघि पनि कानुनी समस्या छन् भने कानुन जानुपर्छ। यसलाई चाहिँ सामाजिक रूपमा प्रहार गरेको छ गरेको छ गरेको छ गरेर बिचरा हिजो उहाँको पालामा त सामाजिक सञ्जाल थिएन, तर अहिले के छ भने एउटा वृद्ध मान्छेमाथि चाहिँ व्यापक प्रहार गरिएको छ। यदि दोषी हो भने कानुनले गर्छ नि त, कानुनी कारवाहीमा जानुपर्छ, वैधानिक प्रक्रिया खोज्नुपर्छ कि सामाजिक सञ्जालबाटै प्रतिक्रिया दिएर सामाजिक सञ्जालबाटै झगडा गरेर यसको के भन्छ तपाईँको निर्णय निष्कर्ष चाहिँ आउँदैन। हामीले निष्कर्ष दिने गरी सोच्नुपर्छ, समाधान गर्ने गरी सोच्नुपर्छ।
अब यो घटना जब बच्चा जन्मिएपछि मात्र सार्वजनिक भयो, बच्चा जन्मिसकेपछि सार्वजनिक हुनु कतै घटना रहस्यमय त छैन?
यस्तो छ, यो यस्ता रहस्यमय घटनाहरू धेरै घट्थे हाम्रो समाजमा। आजभोलि चाहिँ के छ भने सामाजिक सञ्जालले गर्दा विकृति ल्यायो भन्ने पनि छ, सामाजिक सञ्जालले गर्दा धेरै थाहा नभएको कुराहरू बाहिर आयो भन्ने पनि छ होइन।
हो।
अब सामाजिक सञ्जाल भएकै कारणले यो कुराहरू बाहिर आएको हो। यस्ता विकृति पहिला पनि हुन्थ्यो होला समाजमा होइन, तर यस्ता विकृतिहरू उजागर गर्ने एउटा गतिलो साधन त सामाजिक सञ्जाल बनेकै छ। तर उठिसकेको विषयवस्तुलाई मेरो भनाइ चाहिँ के हो भने बच्चा जन्मेपछि सार्वजनिक होस् अथवा अगाडि सार्वजनिक होस्, हाम्रो चाहिँ के छ भने घटनालाई अतिरञ्जित गरेर त्यसलाई अनावश्यक तन्काएर होइन, त्यसलाई चाहिँ अलि नभएको ठाउँमा एउटा अलिकति अगाडि एउटा निर्भीक तामाङको विषयमा अनावश्यक समाचारहरू दिने काम भयो नि। त्यस्तै गरी अहिले पनि यो अमलाकाण्ड भनेर पनि एउटा हुन्छ नि मनोरञ्जनको चाहिँ विषय जस्तो बनाएर चर्चा गरिएको छ। तपाईँ हामीलाई त्यो मनोरञ्जन लाग्न सक्छ, बिचरा त्यो वृद्ध र त्यो जुन महिला छ नि सुत्केरी महिला, तिनको जीवनमा साँच्चीकै ठुलै आपत लागेको हुनसक्छ। हामीले के गर्छ भने हामीलाई मनोरञ्जन हुँदै गर्दा, हामीलाई मजा आउँदै गर्दा, हामीलाई चासो पर्दै गर्दा सम्बन्धित मान्छेको जीवनमा के कुरा बित्यो होला, त्यो सम्बन्धित मान्छेलाई कति अप्ठ्यारो पर्यो होला भन्ने कुरा चाहिँ हामीले ख्याल गरिदिनुपर्छ। गोपनीयताको विषय हुन्छ होइन, उसको पनि व्यक्तिगत हक अधिकारका कुरा हुन्छन्, यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। हेर्नुहोस् होइन, अहिलेको सामाजिक सञ्जालको विधेयक हेर्ने हो भने अमलाकाण्डको जति पनि चर्चा चलाउने सबै मान्छे जेल जान्छन् हेर्नुहोस् होइन। अहिलेको सामाजिक सञ्जालको त्यसमा लाइक गर्ने सेयर गर्ने त जेल हाल्ने कुरा छ भने पोस्ट गर्ने त कुरै छोडिदिनुहोस् हेर्नुहोस् होइन। त्यो भएर अहिले हामीले बुझ्ने कुरा के हो भने यो अमलाकाण्ड र यो सामाजिक सञ्जालको विधेयक दुइटालाई एक एक ठाउँमा राखेर हेर्ने भने यो दुइटै एकदम परिपूरक होइन, तर एकदम हुन्छ नि रोचक विषयवस्तु छ क्या। त्यही भएर अब अमलाकाण्ड जस्तो विषयवस्तु समाजमा आइरहने अनि यताबाट चाहिँ त्यस्ता विषयवस्तुलाई लाइक गरेकै भरमा सेयर गरेकै भरमा जेल हाल्ने तरिकाको अध्यादेश आएको छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने हामीले हरेक विषयवस्तुको चाहिँ निष्कर्ष खोजिदिनुपर्छ, समाधान खोजिदिएन भने त्यसको चर्चा चलाउनु अर्थ हुँदैन। त्यो समाधान खोजिदिनेतिर पनि हामीले चर्चा चलाइदिनुपर्छ। त्यही भएर हामी सामाजिक अभियन्ता र तपाईँहरू सञ्चारकर्मी सबैको दायित्व धर्म भने त के हो भने कुनै पनि विषय समाधान होस्, उसका नआएका दबिएका आवाजहरू बाहिर आउन्, होइन, उनले नपाएका न्याय पाउनुपर्छ भन्ने मान्यता त हो नि त। हाम्रो पनि त्यो चाहिँ कुत्सित मानसिकता त होइन, कुनै मान्छे अन्यायमा परोस् भन्ने त हाम्रो मानसिकता होइन नि त। त्यही भएर हामीले के बुझ्नुपर्छ भने यसलाई अनावश्यक चर्चा चलाउने, यसलाई पुरै चाहिँ मनोरञ्जनको साधन बनाउने होइन, यसलाई एउटा हास्य श्रृङ्खलाको टेली श्रृङ्खलाको एउटा चाहिँ भाग जस्तो बनाउने, एपिसोड जस्तो बनाउनेतिर हामी लाग्न हुँदैन। यसलाई निष्कर्षतिर लैजानुपर्छ। ती अमला अमला भनेर बिचरा चाहिँ समस्यामा परेका बाजेले पनि न्याय पाउनुपर्छ। ती चाहिँ जो त्यही अमला काण्डमा मुछिएका परेका जुन महिला हुनुहुन्छ, उहाँ चाहिँ एउटा नारी हुनुहुन्छ, उहाँले पनि न्याय पाउनुपर्छ होइन। उहाँले न्याय पाउनै गरी समाचार बन्नुपर्छ। ती नारीले पनि न्याय पाउनुपर्छ। ती वयोवृद्ध बुढाबा बिचरा हाम्रो चाहिँ बुढा समानको मान्छे जो चाहिँ यति बेला समस्यामा पर्नु भएको छ, उहाँले विषयको गम्भीरता नबुझ्या नि हुनसक्छ। सुरुमा उहाँले हाँसोको रूपमा, ठट्टाको रूपमा विषयवस्तुको उठान गरे नि हुनसक्छ। बिचरा कति एकदम हेर्दा सामान्य छ, तर अति संवेदनशील विषय के हो भने बुढा मान्छे आत्तिएर सुरुमै कहाँ मैले परिवार नियोजन गरिसकेको थिएँ कहाँ भनेर भने होइन, बिचरा त्यो त बुढाले मान्छेले त एकदम ख्याल ठट्टामा विषयवस्तु उठान गरे होइन। तर यति बेला के छ, त्यही आफैले बोलेका अभिव्यक्तिले आफैलाई अप्ठ्यारो परेको जस्तो, सामाजिक सञ्जालकै कारण बुढा मान्छेलाई यति बेला मुख देखाउनु नहुने भयो कि जस्तो जुन किसिमको त्यो व्यवहार भएको छ, बुढा मान्छेले गल्ती गर्नुभएको छ भने उहाँलाई कानुन अनुसार जानुपर्छ होइन। तपाईँ हामीले सामाजिक सञ्जालमा न्यायाधीश भएर यो नगर्नुहोस् त्यो नगर्नुहोस् भनेर अमलाको भाउ बढाउने मात्रै काम हामीले बन्द गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यो घटनासँग परिवार कतिको दोषी देख्नुहुन्छ? परिवारलाई सम्पूर्ण कुरा थाहा हुँदा हुँदै पनि नजरअन्दाज गरेर उहाँहरू चुपचाप बस्नुभयो र यति बेला मिडियामा छताछुल्ल भइसकेपछि पनि अहिलेसम्म पनि उहाँले त्यो खालको गल्ती फिल चाहिँ गर्नुभएको छैन।
तपाईँ हाम्रो समाजमा कस्तो गतिविधि आउँछ, गतिविधि हुन्छ भन्नुभन्दा पहिला तपाईँ हाम्रो समाज कस्तो हुन्छ भन्ने कुरा ठुलो कुरा हो। तब यो समाजकै परिवेशकै अनुसार समाज भनेको रमित्य हो। समाज भनेको चाहिँ अनावश्यक न्यायाधीश बन्न खोज्छ, अनावश्यक तपाईँको चाहिँ मान्छेका विषयवस्तुमा उसले चाहिँ एउटा खालको आफ्नो प्रतिक्रिया दिन त खोज्छ, तर समाधान दिन खोज्दैन। त्यो सोसाइटीकै कारण त्यो समाजले यसलाई हल्ला खल्ला गर्ने होइन, यसलाई चाहिँ कानुनी दायरामा जानुपर्छ, यसको निष्कर्ष निकाल्नुपर्छ भने अब के हुन्छ, त्यहाँ वडा कार्यालय होला, त्यहाँ नगरपालिका होला होइन, गाउँपालिका होला, त्यहाँका चाहिँ गण्यमान्य सम्बन्धित मान्छेले बसेर टुङ्गाउनु पर्दैन यो विषय होइन। यो चाहिँ छताछुल्ल बनाएर दुईजना मान्छे दोषी हो कि निर्दोषी हो हामीलाई थाहा छैन, हामीलाई थाहा छैन क्या, हामीले भन्न मिल्दैन, हामीलाई थाहा छैन, किनकि कानुनले हामीलाई नभन्नु भन्छ नि त। त्यो कानुनले भन्ने कुराको पत्ता लगाउने कुरा हो नि, त्यो हामीले पत्ता लगाउने कुरा होइन नि। तर त्यस्ता विषयलाई समाधान नगरिदिएर पुरै छताछुल्ल बनाइदिएर उनीहरू परिवार दोषी भन्दा पनि त्यो समाज दोषी हो क्या। त्यो आमाले पनि देखा भनेको छ होइन, अर्कोले पनि थाहा पायो भने हो, बुढाले अर्कोलाई पनि जिस्काउँथ्यो अरे भनेको छ। हेर्नु, हल्लै हल्लाले के गरिसक्यो, एउटा समाज चाहिँ खराबी बनाउन लागिसक्यो, डढेलो लागिसक्यो समाजमा हेर्नुहोस् होइन। यो किसिमको नकारात्मक डढेलोले के गर्छ, तपाईँ हामी कसैलाई पनि यसले फाइदा गर्दैन। यो जुन त्यो अमला काण्डको कारणले त्यो वरिपरिका बालबच्चाले के सिक्ने, त्यहाँ वरिपरि भएका मान्छेले के सिक्ने भन्नु न, त्यहाँ हुर्किँदै गरेको नानी बाबुले के सिक्ने। त्यही भएर हाम्रो चाहिँ समाजमा घटेका हरेक गतिविधि चाहिँ लाई के भन्नु सकारात्मक सन्देश दिनुपर्छ, समाधान दिनुपर्छ। काहीँ अपराधै भएको छ भने पनि त्यसलाई के त समाधान दिनुपर्छ। तर यसरी हेरेर हो हल्ला गरेर होइन, अनावश्यक यसलाई उचालेर होइन, परिवारका मान्छे दुई चारजना जम्मा गर्ने, त्यसपछि यो अमला काण्ड के हो भन्ने होइन, अर्कोले यसो गरे भए हुन्थ्यो नि अमलाले होइन, कसैले अमला खाएर चाहिँ बच्चा जन्मिन्छ भन्ने भने यो छलफल कतातिर गइरहेछ भन्ने कुरा के होइन। यो छलफल त पक्कै पनि सही दिशातिर गइरहेको छैन। त्यही भएर यो हेर्दा एकदम अति सामान्य, तर यसले पारेको संवेदनशीलता भन्छ क्या कानुनी उसमा भाषामा कि यसले पारेको संवेदनशील असर छ नि, त्यो असर चाहिँ साँच्चीकै त्यो दुईजना मान्छेलाई परेको छ क्या। उहाँहरू बिचमा को दोषी हुनुहुन्छ को निर्दोषी हुनुहुन्छ आफ्नो ठाउँमा छ होइन। अब फेरि एउटा कुरा के छ भने उहाँले जबरजस्ती गरे नि नगरे नि बच्चा जन्मिसक्यो होइन, अथवा त्यो बच्चा हुर्काउने हो भनेपछि त के त्यो बच्चाको बाउ पनि भयो। यदि त्यस्तो भएको खण्डमा अब त्यो फेरि उसलाई दोषी भन्न नि मिलेन हेर्नुहोस् होइन। अब हिजो चाहिँ समस्या पर्दा म चाहिँ जबरजस्ती पऱ्यो भनेर नभन्ने होइन, अब अहिले चाहिँ बच्चा जन्मिसकेपछि कसलाई दोष लाउने भन्दाखेरि फलानालाई दोष लाउने चलन के हाम्रो सोसाइटीको चलन, एउटाले के गर्ने एउटा टाठा बाठा मान्छेले ए बुढालाई लगाइदिनु दोष बानी यस्तो छ बुढाको भन्छ नि होइन। त्यही भएर यो विकृत तरिकाबाट जुन खालको विषयवस्तु समाजमा आइरहेछ यो चाहिँ खास छलफल चलाउन लायक विषयवस्तु नै होइन। तर हाम्रो कुरा के हो भने यस्ता भ्रामक कुरामा आफ्नो रोटी सेक्ने काम नगरौँ। हाम्रो जीविका चलाउनको लागि, केही मान्छेको जीविकोपार्जन गर्नको लागि चाहिँ यस्ता समाचारहरूलाई, यस्ता विषयवस्तुहरूलाई प्राथमिकता दिएर समाजमा नकारात्मक किसिमको सन्देश प्रवाह गर्ने काम हामी नगरौँ, हामीले सकारात्मक सन्देश दिनुपर्ने हुन्छ। त्यो भएर हाम्रो कुरा के हो भने तत्काल यस्ता विषयवस्तुलाई कानुनी बाटोबाट तत्काल समाधान गरिनुपर्छ। अनावश्यक रूपमा यो तर्काउँदाखेरि भोलि त्यो वृद्धको चाहिँ दायाँ बायाँ होला होइन, उनको मनस्थिति बिग्रिएला, ती महिलाले पनि भोलि सोच्नुपर्ने वातावरण होला। अहिले क्षणिक राहत आयो भने त होइन, भोलि त तपाईँको समस्या होला। त्यही कारणले भोलि त्यो बच्चाको भविष्य के हुने होइन। यहाँ त धेरै कुरा जोडिएको छ, तिनजना मान्छेको जिन्दगी जोडिएको छ, तिनजना मान्छेको जिन्दगीमाथि हामीले अनावश्यक मजाक नगरौँ भन्न चाहन्छु।
अब यो समाजमा केसम्मको विश्लेषण भयो भने पहिला सेटिङमा भित्रभित्र मिलाउन प्रयास गर्यो, नमिलेपछि मिडियामा आयो भन्ने छ। त्यसपछि अहिले घटना घटिसकेपछि ती जो पीडित महिला हुनुहुन्छ उहाँ चाहिँ मानसिक रोगी भएको, यो समग्रमा सबै चाहिँ भित्र सेटिङ नमिलेको कारण बाहिर आएर यति बेला चर्चामा आयो भन्ने खालको पनि बहस हुन।
हो, अघि मैले भन्नु, अघि मैले के जोडेँ, एउटा कानुनी कुरा जोडेँ, एउटा सामाजिक कुरा जोडेँ। खास समाजमा भएका सबै घटना समस्याहरूलाई समाजले नै बसेर मिलाउनु पर्ने एउटा हाम्रो सामाजिक दायित्व पनि हुन्छ। अर्को हाम्रो कानुनी कुरा पनि छ। हाम्रो कानुनले पनि समाजले भने सबै कुरा कानुनले स्वीकार गर्छ भन्ने होइन। फेरि यो समाजले त के गरे भने साँच्चीकै बलात्कारका घटनाहरू यो समाजले मिलापत्र गरेको छ, जातीय विभेदका घटनाहरू पनि यो समाजले मिलापत्र गरेको छ होइन। चाहिँ तपाईँको महिला हिंसाका घटनाहरू पनि यो समाजले मिलापत्र गरेको छ र विभिन्न जघन्य अपराधहरूमा समेत समाजले मिलाउने प्रयत्न गरेको देखिन्छ। हाम्रो समाज अलि पुरानै मानसिकताको पनि छ। समाज नखलबलियोस् भनेर यहाँ गम्भीर प्रकृतिका घटनाहरू लुकाउने काम भएको छ। तर अहिले सामाजिक सञ्जालकै कारण यस्ता घटनाहरू जति मिलाउन खोजे बाहिर त आउँछन्। मैले अघि पनि भने मानसिक रोगी मात्रै होइन, उहाँहरूले आत्महत्या गर्ने स्थिति आउन सक्छ क्या। किनकि यो व्यक्तिगत विषयमा धेरै मान्छेले कोट्याइदिएपछि त्यो उहाँहरूको एकदम नितान्त व्यक्तिगत विषय पनि हो नि त, कानुनी विषय पनि हो, सार्वजनिक चासोको विषय भए पनि सार्वजनिक रूपमा बाहिर आइसके पनि उहाँहरूको यो व्यक्तिगत विषय हो। भोलि यो कारणले गर्दा त्यही त्यो जन्मेको बच्चालाई ठुलो असर पर्न सक्छ कि सक्दैन, त्यो बच्चा हुर्किँदै गर्दा ए तेरो चाहिँ विषयमा यस्तो अमलाकाण्ड भनेर चलेको थियो, यसरी जन्मेको मान्छे भनेर भोलि विषयवस्तु बाहिर आयो भने के हुन्छ?
यो सँगै अब मिडिया र अभियन्ताको भूमिका पक्ष र विपक्षको मात्रै बहस गर्ने हो कि जन्मिसकेका बालकको पनि बहस गर्नेपट्टि जान्छ?
हो, जन्मिसकेको बालकको पनि बहस हुन्छ, किनकि उसको पनि अब चाहिँ बाँच्न पाउने अधिकारको कुरा हुन्छ होइन। त्यसपछि तपाईँको जो महिला हुनुहुन्छ सुत्केरी, उहाँको पनि व्यक्तिगत अधिकारको कुरा हुन्छ होइन, उहाँको पनि बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुनुपर्छ। र जो वृद्ध हुनुहुन्छ उहाँको गल्ती छ अथवा के छ भने त्यो कानुनले उहाँलाई के के गर्नुपर्ने कानुनले गर्छ, गर्नुपर्छ होइन। तर के हो भने तिनैजनाको भविष्य सुनिश्चित हुने गरी यो विषयको छलफल हुनुपर्छ र यो विषयले कानुनले मान्यता पाएर अगाडि जानुपर्छ। यदि होइन भने चाहिँ अब यस्ता विषयमा अनावश्यक समाजलाई भ्रमित बनाएर कसैलाई पनि फाइदा हुँदैन, त्यो भ्रमित गर्ने मान्छेलाई पनि फाइदा हुँदैन, त्यो सुन्ने मान्छेलाई पनि फाइदा हुँदैन होइन। त्यसकारण यस्ता विषयवस्तुलाई चाहिँ हामीले अनावश्यक रूपमा खेलिदिने चाहिँ त्यो अपराध हुन्छ। भोलि यो चाहिँ समस्याको भागीदार त्यो तिनजना मध्ये कसैको जीवनमा केही नकारात्मक असर पर्यो भने त्यसको चाहिँ अपराधको भागीदारको हुन्छौँ हामी हुन्छौँ क्या। त्यही भएर हामीले यस्ता कुराहरूमा छलफल चलाउनुभन्दा पहिला धेरै पटक सोच्नुपर्छ, यस्ता कुराहरूलाई समाधानतिर लगिदिनुपर्छ। यसलाई चाहिँ क्षणिक मजाकको विषय बनाएर, क्षणिक मनोरञ्जनको विषय बनाएर यसलाई हाँसी मजाकको पात्र मात्रै बनाउनु हुँदैन। त्यो तिनजना मान्छेलाई हाँसी मजाकको पात्र बनाउने अधिकार तपाईँ हामीलाई छैन।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँले प्रायः जसो आम जनतालाई सजग पनि गराउनुहुन्छ, यो तिनजना चाहिँ विशेष गरी अमलाकाण्डबाट पीडित छ भनेर पनि गुनासो पनि राख्नुभयो। राख्दै गर्दा अन्त्यमा यस्ता घटना समाजमा नघटोस् र घटेका घटनाहरू बाहिर छाता छुल्ल नल्याउनको लागि चाहिँ के भन्नुहुन्छ?
यस्तो हुन्छ, जसले यस्ता घटनामाथि कथा बनाइराख्नु भएको छ, कथा बनाउनु पर्छ, हिस्टोरिकल विषयवस्तु बाहिर ल्याउनुहोस् होइन, समाजका पुरै हाम्रा संस्कृति परम्पराहरू बाहिर ल्याउनुहोस्। हामीसँग एकदम लोप हुन लागेका संस्कृतिहरू छन् होइन, जातीय विविधताहरू छन्, हाम्रो मगर समुदायको आफ्नो संस्कृति छ होइन, तामाङ समुदायको आफ्नो छ। यस्ता विभिन्न हिस्टोरिकल विषयवस्तुहरूमा कथा बनाउनुहोस्, ठिक छ। तर आज निर्भीक तामाङको विषयमा बनाएको कथा, निर्भीक तामाङ भेटिए होइन, निर्भीक तामाङ भेटियो भनेर बिचरा परिवारलाई त पीडा दिने किसिमबाट जङ्गलमा जाने, खाल्डो खन्ने होइन, यी लास भेटियो भन्ने के गर्ने होइन, यसरी टाउको भेटियो अरे भन्ने, हात मात्रै भेटियो अरे भन्ने बिलले त्यो परिवारलाई कति पीडा दियो होइन।
भेटिएन।
त्यस्ता कारणले गर्दाखेरि होइन समाजलाई अनावश्यक विकृतितिर लैजाने कुराले चाहिँ हामीले त्यसलाई अनावश्यक रूपमा यो मिडियाकै ट्रेन्ड बदल्ने होइन, तपाईँ हाम्रो सामाजिक सोचै बदल्ने क्या, सोचै बदल्ने। यो त यो त गलत काम भयो नि त। जो मान्छे पीडामा परे उसको परिवारलाई थप पीडा गर्ने दिने गरी चाहिँ हामीले उसको परिवार हराएर कति विचलित छ। तपाईँहरूले नै उठाउनु भयो नि त साउदीमा 16 वर्ष हराएको महिलाको कथा उठाउनु भयो, आज उहाँको पारिवारिक पुनर्मिलन भयो होइन, उहाँले न्याय पाउनुभयो, उहाँलाई साउले पैसा हालिदियो, उहाँको चाहिँ पैसा जुन संस्थाले खाइदिए त्यो पैसा पनि फिर्ता आयो होइन। यस्ता किसिमका विषयवस्तु उठाउँदा पो हामीलाई धर्म हुन्छ त। हाम्रो धर्म त्यो हो नि त। त्यो भएर हाम्रो विषय के हो भन्ने कुरातिर हामी जानुपर्छ। अनि यस्ता अमला काण्ड, काजु काण्ड, के काण्ड भनेर उठाउनु भए त ओम्ली काण्ड उठाउनु न, धमिजा काण्ड उठाउनु न, होइन, लाउडा काण्ड उठाउनु न, होइन, प्रिन्टिङ प्रेस 70 करोड काण्ड उठाउनुहोस्, के सर्प काण्ड उठाउनुहोस् होइन। यहाँ त ठुल्ठुला काण्ड छन् नि त, यहाँ त पुरै भ्रष्टाचारमा रमालेका हो। तर यस्ता सामान्य काण्डको पछाडि नलागौँ र समय बर्बाद नबनाऊ। मुख्य कुरा चाहिँ यति बेला के हो भने तपाईँ हामीले जति हाँसी मजाक गरे नि यति बेला अमला र काजु भनेर जति चर्चा भएको थियो तपाईँको त्यस्तै तपाईँको यो अमला काण्डबाट चाहिँ पीडित तीनजनाको भविष्य सुनिश्चित हुनुपर्छ। तीनजनालाई अप्ठ्यारो नपर्ने गरी उहाँहरूको मानवाधिकार हनन नहुने गरी मात्रै विषयवस्तु उठ्नुपर्छ भनेर म भन्न चाहन्छु।
तपाईँको जुन खालको सङ्कल्प छ र जुन खालको यति बेला अडिग भएर न्यायको लागि लडिराख्नु भएको छ, निरन्तर आगामी दिनमा पनि यही कायम रहिरहोस्। अहिले चाहिँ भरि समय समाजको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।